नमस्कार साथीहरू, सदा झैँ आज पनि सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा यो आजको भिडियोमा चाहिँ यो आजको दिनसम्म आइपुग्दा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको मूल्य कति पुग्यो, कति किता कारोबार भयो, त्यसैगरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको कति किता कारोबार भयो, कति मूल्य पुग्यो, साथसाथै ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओको मूल्य कति पुग्यो, कति कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा तीनवटा आइपिओको मूल्यमा लगातार पोजिटिभ सर्किट लागिरहेको छ। तीनवटा कम्पनी कुन कुन हुन् त? एउटा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी, अर्को crest micro life insurance company र अर्को ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड। यी तिनैवटा कम्पनीहरूको आइपिओमा लगातार पोजिटिभ सर्किट लागिरहेको छ। अब कुन कुन आइपिओको चाहिँ आज कति किता कारोबार भयो र आज कति मूल्य पुग्यो, साथै आजसम्म टोटल कति किता कारोबार भयो, एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला सुरु गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीबाट। यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आज 18औं दिन कारोबार भएको छ। यो आइपिओ 18औं दिनसम्म आइपुग्दा लगातार पोजिटिभ सर्किट लागिरहेको छ। प्रत्येक दिन यसको मूल्य पोजिटिभ सर्किट लागेर बढिरहेको छ। आज 18औं दिनसम्म आइपुग्दा यसको मूल्य 1678 रुपैयाँ 70 पैसा भएको छ। त्यसैगरी आज यसको टोटल 1500 किता कारोबार भएको छ। आज जम्मा 1500 किता कारोबार भयो र यसको मूल्य चाहिँ 1678 रुपैयाँ 70 पैसा पुगेको छ। अब यो नेपाल माइक्रो इन्सुरेन्सको आज 18औं दिनसम्म आइपुग्दा जम्मा 10,887 किता सेयर कारोबार भएको छ। 18 दिनसम्म कारोबार हुँदा जम्मा 10,887 किता मात्रै कारोबार भएको छ। यही अवधिमा हेर्ने हो भने गार्जेन माइक्रो लाइफ इन्सुरेन्सको 18औं दिनमा चाहिँ 1,43,850 किता कारोबार भएको थियो र सोही अवधिमा यो गार्जेन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 1672 रुपैयाँ थियो 18औं दिनमा, तर नेपाल माइक्रो इन्सुरेन्सको जम्मा 18औं दिनमा 1500 किता मात्रै कारोबार भएको छ र त्यति हुँदा पनि यसको मूल्य 1678 रुपैयाँ पुगेको छ। अब त्यसै गरी कुरा गरौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बारेमा। यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि आइपिओ सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ र यसमा पनि प्रत्येक दिन पोजिटिभ सर्किट लागेर मूल्य बढिरहेको छ। यसको आज वैशाखको 22 गते कारोबार हुँदा 16औं दिन कारोबार भएको छ। 16औं दिन कारोबार हुँदा यसको मूल्य आज 1387 रुपैयाँ 80 पैसा पुगेको छ। एक किताको 1387 रुपैयाँ 80 पैसा। र आज कति सेयर कारोबार भयो त? जम्मा 870 किता कारोबार भएको छ। 870 किता कारोबार हुँदा आज यसको मूल्य पोजिटिभ सर्किट लागेर 1387 रुपैयाँ 80 पैसा पुगेको छ। र यो आइपिओमा चाहिँ 16औं दिनसम्म कारोबार हुँदा टोटल 7860 किता कारोबार भएको छ। अहिलेसम्म 16औं दिनसम्म कारोबार हुँदा जम्मा 7860 किता कारोबार भएको छ र यसको मूल्य चाहिँ 1387 रुपैयाँ 80 पैसा पुगेको छ। अब त्यसैगरी अर्को आइपिओको कुरा गरौँ, ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओको बारेमा। यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ पनि सेकेन्डरी मार्केटमा वैशाखको 21 गतेदेखि कारोबार भइरहेको छ। यसको आइपिओ आज वैशाखको 22 गते दोस्रो दिन कारोबार हुँदा जम्मा 80 किता मात्रै कारोबार भएको छ, तर पनि यसको मूल्य चाहिँ 10%ले बढेको छ। र यसको मूल्य कति पुग्यो त आज? आज यसको मूल्य 326 रुपैयाँ 70 पैसा पुगेको छ। आज कति किता कारोबार भएको थियो त? जम्मा 80 किता कारोबार भएर यसको मूल्यमा 10%ले बढेको थियो र मूल्य चाहिँ 326 रुपैयाँ 70 पैसा पुगेको छ। यसको अहिलेसम्म 2 दिन कारोबार भयो, वैशाखको 21 गते र 22 गते, र 2 दिन कारोबार हुँदा यसमा टोटल 240 किता कारोबार भएको छ। यसको आइपिओ 240 किता कारोबार हुँदा मूल्य 326 रुपैयाँ 70 पैसा पुगेको छ। र साथीहरू, यस्तो किसिमबाट यी तीनवटा कम्पनीहरू सेकेन्डरी मार्केटमा कारोबार भइरहेको र प्रत्येक दिन यसको मूल्यमा पोजिटिभ सर्किट लागिरहेको हुनाले यो आजको भिडियोमा यी तीनवटा कम्पनीहरूको आज कति किता कारोबार भयो र यसको मूल्य कति पुग्यो, साथै यी तीनैवटा कम्पनीहरूको आजको मितिसम्म कारोबार हुँदा टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।